सबैमा नमस्कार। आजको सामग्री प्रतिस्थापन बजेट विधेयक 2078/79 सँग सम्बन्धित रहेको छ। संविधानमा व्यवस्था भए बमोजिम जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलबाट बजेट प्रस्तुत भएको थियो। संयुक्त सरकार गठन भए पश्चात अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरबाट अब 78/79 को बजेट अध्यादेशलाई प्रतिस्थापन गर्न यो बजेट विधेयक प्रस्तुत भएको छ। यसमा उल्लेख भएका महत्त्वपूर्ण कुराहरू सारांशमा यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। यो प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा 2078 भदौ 25 मा पेश भएको। यसभन्दा पहिले अर्थमन्त्री जनार्दन शर्माबाट देशको वर्तमान आर्थिक अवस्थाको यथार्थ चित्रण झल्कने गरी श्वेतपत्र 2078 श्रावण 26 मा प्रस्तुत भएको थियो। बजेट 2078/79 को जुन अर्थमन्त्री विष्णु पौडेलले 78 जेठ 15 मा प्रस्तुत गर्नुभएको बजेट अध्यादेशमा उल्लेख भए बमोजिमको बजेटको अवस्था र जनार्दन शर्मा प्रभाकरबाट प्रस्तुत भएको बजेट अध्यादेश प्रतिस्थापन बजेट विधेयकमा उल्लेख भए बमोजिमका कुराहरूलाई यहाँ तुलनात्मक रूपमा प्रस्तुत भएको छ। कुल बजेट 16 खर्ब 47 अर्ब 57 करोड बजेट अध्यादेशमा रहेकोमा प्रतिस्थापन बजेटमा 16 खर्ब 32 अर्ब 83 करोड मात्र रहेको छ। सरसर्ती हेर्दा करिब 14 अर्ब कम बजेट विनियोजन भएको देखिन्छ। चालुतर्फ करिब बराबर बजेट देखिन्छ, थोरै मात्र प्रतिस्थापन विधेयकमा कम रहेको देखिन्छ भने पुँजीगततर्फ प्रतिस्थापन बजेट विधेयकमा अध्यादेश बजेट अध्यादेशमा भन्दा करिब 4 अर्ब बढी पुँजीगत खर्चमा छुट्याइएको देखिन्छ। वित्तीय व्यवस्थापनतर्फ करिब 18 अर्ब कम छुट्याइएको छ भने वित्तीय हस्तान्तरणतर्फ करिब बराबर नै रहेको देखिन्छ। स्रोत व्यवस्थापनतर्फ बजेट अध्यादेशमा तर्फ 10 खर्ब 24 अर्ब 90 करोड उल्लेख भएको थियो भने बजेट प्रतिस्थापन विधेयकमा 10 खर्ब 50 अर्ब 82 करोड, यसरी हेर्दा करिब 26 अर्ब बढी राजस्व उठाउने लक्ष्य प्रतिस्थापन बजेट विधेयकमा रहेको देखिन्छ। वैदेशिक अनुदान करिब 4 अर्ब कम प्राप्त हुने अनुमान रहेको छ भने वैदेशिक ऋण करिब 26 अर्ब कम लिने र आन्तरिक ऋण करिब 11 अर्ब कम लिने राज्यले लिने गरी बजेट तर्जुमा भएको देखिन्छ। प्रतिस्थापन विधेयक किन, बजेट विधेयक किन भन्ने कुरालाई हेर्दा यो बजेट विधेयकमा बजेट वक्तव्यमा उल्लेख भए बमोजिम कोभिड-19 विरुद्धको खोपका लागि पर्याप्त स्रोतको व्यवस्था गर्न, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन गर्न, स्रोत साधनको वितरणलाई सन्तुलित र समन्वयिक बनाउन, पूर्व तयारी नभएका आर्थिक तथा प्राविधिक दृष्टिकोणले सम्भाव्य नदेखिएका प्रस्तावित आयोजना एवं स्रोतको सुनिश्चितता नभएका आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्नुपर्ने, वित्त व्यवस्थापनलाई अनुमानयोग्य र पारदर्शी बनाउनु पर्ने, साधन स्रोतको महत्तम उपयोग गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने र उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने, यी चाहिँ यो कारणले यो आधारमा प्रतिस्थापन बजेट विधेयक ल्याइएको भन्ने यो बजेट वक्तव्यमा उल्लेख भएको पाइन्छ। र यसका उद्देश्यलाई हेर्दा तीनवटा उद्देश्य उल्लेख भएका छन्। विद्यमान बहुआयामिक गरिबी न्यूनीकरण गर्नु, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्नु र संविधानले परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नु, यी तीनवटा प्रतिस्थापन बजेट विधेयकका उद्देश्यहरू देखिन्छ। यसका कार्यान्वयन रणनीतिहरू केही देखिन्छन्। गरिबी न्यूनीकरण एउटा रणनीति देखिन्छ। यसका लागि 3 महिनाभित्र विस्तृत योजना तयार गरी कार्यान्वयन ल्याउने। अर्को व्यापार घाटा घटाउने, वैदेशिक व्यापार सन्तुलन गर्न र 3 महिनाभित्र कार्यान्वयन योजना तयार गरिने, व्यापार घाटा घटाउँदै वैदेशिक व्यापार सन्तुलन गर्ने कुरा। त्यस्तै अर्को विद्यमान विविध खालको विभेद अन्त्य गर्ने, गरिबी न्यूनीकरण, व्यापार घाटा घटाउने, विभेद अन्त्य गर्ने, यी यस्ता रणनीतिहरू। विद्यमान विविध खालका विभेद अन्त्य गर्ने, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने। यस्तै 3 तहका सरकारको परिभाषित अधिकार क्षेत्र जुन उल्लेख भएको छ तिनीहरू मौलिक अधिकारको कार्यान्वयन, भ्रष्टाचार नियन्त्रण एवं सुशासन योजना प्रभावकारी कार्यान्वयन गर्ने, कानुनी तथा संरचनात्मक सुधार गर्ने, यो रणनीति कानुनी तथा संरचनात्मक सुधार गर्ने। यस्तै सामाजिक न्याय र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि जनस्तर र राजनीतिक तहमा राय सुझावका आधारमा नीति र योजना तर्जुमा गरी कार्यान्वयन गर्ने। हालको संविधानले परिकल्पना गरेको राष्ट्र समाजवाद उन्मुख अर्थतन्त्र भन्ने एउटा कुरा जुन परिकल्पना छ कसरी हुन सक्छ, यसका लागि जनस्तर र राजनीतिक तहमा राय सुझावका आधारमा नीति र योजना तर्जुमा गरी कार्यान्वयन गर्ने र समाजवाद उन्मुख अर्थतन्त्रतर्फ अग्रसर रहने भन्ने कुरा उल्लेख भएको देखिन्छ प्रतिस्थापन बजेट विधेयकमा। यसमा उल्लेख भएका केही महत्त्वपूर्ण पक्षहरू कुराहरूलाई यहाँ बुँदागत रूपमा उल्लेख गर्ने प्रयास गरेको छु। कोभिड-19 महामारीबाट नागरिकको जीवन रक्षा गर्ने र शिथिल अर्थतन्त्रलाई पुनरुत्थान गरी चलायमान बनाउने, नागरिकको जीवन रक्षा गर्ने र अर्थतन्त्रलाई चलायमान बनाउने उच्च प्राथमिकताको विषय। सबै नेपालीलाई निशुल्क खोपको सुनिश्चितता गर्ने। चालु खर्चतर्फको विभिन्न शीर्षकमा 10% बजेट कटौती गरेर बचत हुन आएको करिब 5 अर्ब कोभिड-19 खोप खरिदका लागि व्यवस्था गर्ने। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई मासिक 5,000 का दरले उपचार खर्च उपलब्ध गराउने। यो कल्याणकारी कार्यक्रम अन्तर्गत राजनीतिक आन्दोलनमा जीवन बलिदान गर्ने परिवारका लागि जीवन वृत्ति बापत मासिक 3,000 उपलब्ध गराउने। राजनीतिक आन्दोलनमा जीवन बलिदान गर्नेका परिवारका लागि जीवन वृत्ति मासिक रु 3,000। बहुआयामिक गरिबीका कुराहरू यहाँ देखिन्छ। गरिबी न्यूनीकरण गर्ने कुरा 17.4% बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या छ भन्ने उल्लेख भएको छ। र यो गरिबीको अवस्था चाहिँ देशमा विशेष गरी कर्णाली प्रदेश, प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशमा गरिबीको अवस्था गम्भीर रहेको भन्ने उल्लेख भएको छ। त्यस्तै अन्य कुराहरू हेर्दा कोभिड-19 महामारीबाट नागरिकको जीवन रक्षा गर्ने, यो त्यही कुरा दोहोरिन आएछ। अति विपन्न 5 लाख परिवारलाई एक पटकका लागि प्रति परिवार रु 10,000 अनुदान उपलब्ध गराउने। अति विपन्न 5 लाख परिवारलाई एक पटकका लागि प्रति परिवार 10,000 उपलब्ध गराउने। यो 2078 असोजभित्र नै उपलब्ध गराउन सकिने भन्ने कुरा पनि उल्लेख भएको छ। कृषि बाली तथा पशु बिमा प्रिमियममा 50%बाट बढाएर 80% पुर्याइएको छ। मौलिक हकको रूपमा रहेको आवासको हकको कार्यान्वयन गर्न आवासविहीन दलितका लागि कर्णाली प्रदेश र प्रदेश नम्बर 2 लाई विशेष प्राथमिकतामा राख्दै सबै प्रदेशमा व्यवस्थित आवास विस्तार गरिने भन्ने उल्लेख रहेको छ। सहरी विपन्न नागरिक लक्षित काठमाडौँ उपत्यकामा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था। हुन त यो सबै ठाउँमा देशभर हुनुपर्ने, तर हाल काठमाडौँ उपत्यकाका 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गर्ने कुरा उल्लेख। शिक्षाको गुणस्तर सुधार गर्न प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र, शैक्षिक उत्कृष्टता केन्द्र प्रत्येक प्रदेशमा कम्तीमा एउटा किन? शिक्षाको गुणस्तर सुधार गर्न। शिक्षकहरूको स्वास्थ्य उपचारको लागि छुट्टै अस्पताल निर्माण अध्ययन गरिने कुरा उल्लेख छ। अहिले अस्पताल निर्माण नभइकन निर्माणको लागि अध्ययन गरिने। महिलालाई आर्थिक र सामाजिक रूपले सक्षम तुल्याउन महिला पहिला कार्यक्रम सञ्चालन गर्ने। महिला पहिला कार्यक्रम, महिलालाई आर्थिक सामाजिक रूपले सक्षम तुल्याउन। विकास आयोजनाहरूको अनलाइन अनुगमन प्रणाली स्थापना गरिने। अनलाइन अनुगमन प्रणाली। अनलाइन मिडियाहरूलाई पनि लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने। सहकारी संस्थाहरूले ऋण लगानीको 50% हिस्सा कृषि तथा उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने। सहकारी संस्थाहरूले ऋण लगानीको 50% कृषि तथा उत्पादनमूलक क्षेत्रमा। प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवालाई बिना धितो उद्यमशीलताका लागि ऋण उपलब्ध गराउने। प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवालाई बिना धितो उद्यमशीलताका लागि ऋण उपलब्ध गराउने। अध्यादेश बजेटमा उल्लेख भएका 1400 सडक आयोजना स्थगित गरिने, जुन यो प्रतिस्थापन बजेट विधेयकमा को उद्देश्यमा नै लेखिएको छ। यसको पुनः प्राथमिकीकरण गर्ने कुरा, करिब 1400 सडक आयोजना स्थगित गरिने कुरा उल्लेख छ। सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने। सार्वजनिक ऋणलाई राष्ट्रिय आवश्यकता, पुँजी निर्माण, उच्च प्रतिफलयुक्त र उत्पादनशील क्षेत्रमा मात्र उपयोग गर्ने। सार्वजनिक ऋण, आन्तरिक ऋण र वैदेशिक ऋण जुन कुरा उल्लेख भएको छ त्यसलाई चाहिँ राष्ट्रिय आवश्यकता, पुँजी निर्माण, उच्च प्रतिफलयुक्त र उत्पादनशील क्षेत्रमा मात्र उपयोग गर्ने भन्ने उल्लेख छ। अध्ययन, अनुसन्धान र विश्लेषणमा आधारित आर्थिक नीति तर्जुमा गरिने भनेर यसरी आर्थिक वर्ष 2078/79को बजेट अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको बजेट विधेयकका मुख्य मुख्य विषयवस्तुहरू यी रहेका छन्। यो भिडियोलाई सेयर र सब्सक्राइब गरिदिनुहुनेछ। धन्यवाद।